Everyone, good morning, नमस्ते अनि सेवा सबैजनालाई। I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज म तपाईँलाई नयाँ चिज एउटा मसँग मेरोमा भइरहेको समस्या देखाउन गइरहेको छु। त्यो चाहिँ के हो भन्दा पख्नु है त। मेरो यहाँबाट पानी थाहा, मेरो बेसिनको पानी चाहिँ जाने बाहिरको यसरी मेरो र बाथरुमको फोहोर पानी जाने र बेसिनको फोहोर पानी जाने चाहिँ पाइपको बाइपास चाहिँ एउटै रहेछ, जसले गर्दाखेरिमा चाहिँ यहाँको पानी चाहिँ सबै यहाँबाट निस्किन थालेछ है। अनि यस्तो भएको चाहिँ किन रहेछ भनेर सोच्दै थिएँ कि म, रिजन के रहेछ भनेर म तपाईँलाई देखाउँछु ल। ल यसलाई यो चाहिँ यहाँ आइस भएछ फुल। आमा पानीले त एक किलो त धान्दैन रहेछ दाइ नि।
धान्दैन खै, जमेछ त नि।
अलिक त्यही त छोडिदिनु, भरे तातो पानी हालेर यो पनि पग्लिन्छ होला अलिअलि, छोडिदिनु अहिले।
पानी हाल्दै हाल्दै गऱ्यो भने पग्लिन्छ। त्यति त बस्दैन, अलिकति गहिरो भइदियो है।
यस्तो भएको छ है त।
मेरो विचारमा यसो गरेर जस्तो लाग्यो, यहाँ भित्र मुसाले माटो ताने जस्तो लाग्यो।
हुन पनि सक्छ है, हेरौँ।
त्यो सँगै माटो निस्किन्छ त नि।
हाम्रो चाहिँ एउटा किटलीले उताको पानी पगाल्ला जस्तो छैन त्यो आइसलाई। सो म यसमा पनि तताएर हाल्छु। कुरो त्यस्तो है त। हाम्रो सम्पत्ति आयो,
सम्पत्ति सुन आयो।
अझै पानी पास भयो ल।
ल बल्ल पानी आयो।
ल
अब तपाईँ यही यो महिनासम्म यो पानी चाहिँ नपठाउनु कि, योले यसमा चिसो हुन्छ होइन, अनि योले अलिअलि चिसो हुँदा हुँदा यो सबै जमिन्छ, अनि यहाँ छेक्छ कि, अनि फेरि उताबाट आएको चाहिँ अनि उता हुँदै हुँदै जान्छ नि त।
कति कति जमेको रहेछ भित्र? ल ल मुनि पनि गर्ने भयो। कहिलेदेखि जमेको पानी आयो होला नि दाइ?
त्यही त नि। अब त गुटुटु आयो, खोलेको छैन।
उता धारा खोलेकै छैन अनि।
त्यही त नि। अब त्यो बाथरुमको आएको कि यो,
आमा यस्तो धेरै जालीहरू, यस्तो धेरै जालीहरू यो हुँदो रहेछ भाइ।
अनि हो